परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह भन्न चाहन्छु, साथै नमस्कार। हामी अब आजको यो सेवालाई अगाडि लाँदैछौँ। हामी सबैलाई थाहा भएको कुरा हो कि हाम्रा अत्यन्तै प्रिय बुबा खडानन्द घिमिरे प्रभुमा स्वर्गी जानुभएको छ। उहाँ चाहिँ स्वर्गमा आफ्नो पिताको घरमा फर्किनु भएको छ। र यो सेवालाई अब हामी सुचारू गर्दैछौँ। हामी सबैभन्दा अगाडि भजन नम्बर 503 गाएर आजको सेवालाई अगाडि बढाउनेछौँ र हाम्रा कोयरका भाइ बहिनी साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि 503 नम्बरको भजनलाई गाउनको लागि म अनुरोध गर्दछु।
एक पलको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। एक पलको जुनी यो मृत्युपछि तर जीवन अर्कै छ। विश्वासी सबैलाई विश्वास गरौँ।
दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो शिर झुकाउनु हुन अनुरोध गर्दछु। स्वर्गमा विराजमान हुनुहुने हाम्रो जीवित पिता परमेश्वर, सारा सृष्टिका मालिक, सर्वज्ञानी, सर्वव्यापी अनि सर्वशक्तिमान परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ कि तपाईँ परमेश्वरले हामीलाई आजको यो सुन्दर दिन दिनुभयो अनि यो क्षण तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। प्रभु, साँच्चै नै यो मृत्युको कुरालाई सुन्दाखेरि हामीलाई अवश्य पनि दुःख त लाग्दछ, तर प्रभु हामी दुःख मात्र होइन, हामी खुसी पनि मनाउँदछौँ, किनकि तपाईँ परमेश्वरले हामीलाई यस संसारमा एउटा यात्रीको रूपमा मात्र राख्नुभएको हो। अनि आज खडानन्द बाबाले आफ्नो दौडलाई, आफ्नो यात्रालाई पुरा गर्नुभइकन तपाईँ परमेश्वरसँग, जहाँ तपाईँ परमेश्वरले उहाँलाई राख्नलाई त्यो सुन्दर देश अनि त्यो बादल पारीको देशमा तपाईँ परमेश्वरले हाम्रो बाबालाई उठाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि तपाईँ परमेश्वरले हामीलाई त्यो सुन्दर देश अनि त्यो अनन्तको देश अनि शान्तिको देशमा लग्नलाई तपाईँले आफ्नो छोरालाई चुन्नु भएको थियो। अनि त्यो चुने अनुसार तपाईँ परमेश्वरले उहाँको यात्रालाई पुरा गरिसकेपछि उहाँलाई लिनुभएको छ, लग्नु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँ परमेश्वरसँग यही बिन्ती प्रार्थना गर्दछौँ, पिता परमेश्वर, अवश्य पनि हाम्रो शोकाकुल परिवार जनमा, मण्डली परिवारमा अनि हामी सबैजना तपाईँ परमेश्वरको चरणमा आउँदछौँ, ल्याउँदछौँ। यो पीडालाई तपाईँ परमेश्वरले यो परिवार, शोकाकुल परिवारमा आनन्द वर्षाइदिनुहोस्, शान्ति वर्षाइदिनुहोस्। ओ प्रभु, यस हेतुले कि प्रभु यो परिवारलाई शान्तिमा आनन्दमा रहन दिनुहोस् कि एक दिन फेरि पनि हामी तपाईँ सँगसँगै अनि खडानन्द बाबा सँगसँगै त्यो स्वर्गीय देशमा हामी भेट्नेछौँ। प्रभु, अब हाम्रो यो मृत्यु सेवा सुरु हुँदैछ। पिता परमेश्वर, तपाईँ परमेश्वरको महिमा आजको यो सेवाबाट हुन सकेको होस्। यहाँ जे जति कार्यक्रम हुँदछ तपाईँ परमेश्वरले यो कार्यक्रमलाई आफै भइकन सञ्चालन गरिदिनुहोस् र पुरा गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। विशेष गरेर जो जति तपाईँ परमेश्वरलाई नचिनेका हाम्रा नयाँ दाजुभाइ दिदीबहिनीहरू यस ठाउँमा हुनुहुन्छ, यो क्षणमा हे पिता परमेश्वर उहाँलाई पनि आशिष दिनुहोस् र तपाईँ परमेश्वरमा मात्र, येशू ख्रीष्टमा मात्र त्यो जीवनको मुक्ति छ। तपाईँ परमेश्वर मात्र मुक्तिदाता हुनुहुन्छ। तपाईँ मात्र पापबाट, मानिसको पापबाट छुटकारा दिनुहुने प्रभु हुनुहुँदो रहेछ भनेर आज थाहा पाउन सकेको होस् भनेर हामी बिन्ती गर्दछौँ। पिता परमेश्वर, हाम्रो बाँकी सबै कार्यक्रम तपाईँको हातमा सुम्पदछौँ। प्रभु, तपाईँ परमेश्वरले नै सञ्चालन गर्नुहोस् र तपाईँ परमेश्वरले नै सबै कुरा समापन गर्नलाई मद्दत गर्नुहोस् भनेर हामी बिन्ती माग्दछौँ येशू प्रभुको नाउँ।
र अब हामी त्यति ढिलो नगरिकन उहाँलाई मनपर्ने, मण्डलीमा आउँदा जाँदा मनपर्ने एउटा गीत छ, एउटा भजन 386 नम्बरको भजन छ। हामी सुरुमा उहाँलाई मनपर्ने भजनलाई हामी तपाईँहरूको सामु हाम्रो विश्वासी अनि अगुवा अनि भाइ बहिनीहरूले गाउनुहुनेछ
एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। एक बारको जुनी यो मृत्यु पछि तर जीवन अर्कै छ। विश्वासी सबैलाई विश्वास गरौँ स्वर्गीय पितालाई, स्वर्गीय पितालाई।
कि हाम्रो यो जीवन एक बारको जुनी र यो संसारमा हामी फेरि पनि फर्केर आउँदैनौँ। र एउटा अघि नै पनि हामीले भन्यौँ कि हाम्रो जीवन चाहिँ एकदमै छोटो छ र हामी फेरि पनि यो जीवनबाट फेरि पनि हामी फर्किजानुपर्छ।
तर मेरो लागि मेरो बुवा एउटा असल परिवार, सायद धेरै मेरो छोराहरूले यही खालको बुवाहरू पाउन् भनेर म अपेक्षा गर्दछु। मलाई कहिल्यै कराउनु भएन, मलाई कहिल्यै डर देखाउनु भएन। जब जब म अफिस जान्थेँ त्यो बागलीमा बसेर त्यो हिँडेको भन्ने शब्द सायद अरू कोहीले माफ गर्नु।
हुन्छ, यहाँहरू सम्पूर्णमा जय मसीह, साथै नमस्कार। आउनुहोस्, हामी पवित्र धर्मशास्त्र बाइबलबाट केही वचनहरू हामी हेर्नेछौँ अनि त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। हे हाम्रा स्वर्गमा हुनुहुने परम धन्यका प्रभु, यो प्रार्थना गर्दछौँ कि आज हाम्रो मण्डली एकदम शोकित घडीमा छ। आज हामी शारीरिक रूपमा प्रभु अनि बुवासँग हामी छुट्टिन पर्दाखेरि आज तपाईँले आफ्नो दास छोरालाई त्यो स्वर्गीय घरमा प्रभु उठाइ लानु भएको छ र साँच्चै नै प्रभु हामी शारीरिक रूपमा छुटे तापनि प्रभु हामी आत्मिक रूपमा एक दिन अवश्य पनि हामी भेट्नेछौँ। प्रभु हामी यही कुरामा विश्वास गर्दछौँ र हामी प्रार्थना गर्दछौँ यो समय अनि उहाँको विशेष गरी उहाँको परिवारजनमा प्रभु त्यो सहन सक्ने शक्ति अनि त्यो सामर्थ्य प्रभु तपाईँ परमेश्वरले दिनुभएको होस्। प्रभु त्यो सान्त्वना तपाईँबाट आएको होस्। त्यो लागेका त्यो चोटहरूलाई, त्यो हृदयको घातलाई प्रभु तपाईँ परमेश्वरले त्यो मलमपट्टि प्रभु तपाईँले लगाउनु भएको होस् र सिङ्गो मण्डली परिवारमा प्रभु तपाईँ भइदिनु भएको होस्। हे पिता, हामी तपाईँसँग यो प्रार्थना गर्दछौँ, जुन वचन प्रभु हामी सुन्न जाँदैछौँ त्यो वचन आफ्नो दास छोराद्वारा प्रभु तपाईँ बोल्नुहुनेछ। साँच्चै प्रभु आफ्नो दास छोरालाई तपाईँ परमेश्वरले त्यो अभिषेक गरिसक्नु भएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद येशू, धन्यवाद। बाँकी रहल समय तपाईँको हातमा राख्दै माग्छु आशीर्वाद येशू प्रभुको नाउँमा, आमेन।
अनि जसरी यो शरीरमा छुट्ने अवस्थामा यो भौतिक रूपमा उहाँसँग छुट्दै गर्दाखेरि हामीलाई एकदमै पीडा छ। अनि अब यो सम्बन्धमा बाइबल धर्मशास्त्रले के कुरा भन्दछ त, हामी केही कुराहरू हेर्नेछौँ। 1 थेसलोनिकीको 4:13 हामी 18 सम्म यो बाइबल धर्मशास्त्रबाट म तपाईँको बिचमा पाठ गर्न चाहन्छु। अनि यसको शीर्षक रहेको छ प्रभुको पुनरागमन। 13 देखि, तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो, फेरि जी उठ्नुभयो र यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहनेछौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुनेछ, ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी नै हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो। सत्य, सही बाटो, साँचो बाटो, सही बाटो भनेको चाहिँ के त भन्दाखेरि चाहिँ येशू हुनुहुन्छ भनेर उहाँ भन्नुहुन्छ। अनि येशू चाहिँ साँचो बाटो हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो बुवाले चिन्नु भएको छ। उहाँले येशूलाई चिन्नु भएको छ, उहाँले येशूलाई ग्रहण गर्नुभएको, येशूलाई चाहिँ उहाँले विश्वास गर्नुभएको, येशूमा चाहिँ उहाँले चाहिँ बप्तिस्मा लिनुभएको छ। अनि येशूलाई चिन्नु भएको कारण उहाँ चाहिँ होइन, येशूलाई ग्रहण गर्नुभएको कारण, येशूलाई चाहिँ चिन्नु भएको कारण उहाँ चाहिँ आज परमेश्वर कहाँ हुनुहुन्छ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि 2 तिमोथी 4:7 त्यहाँ तपाईँले हेर्नु भने पावलले भन्दछ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु। पावलले आफ्नो जीवनको अन्तिम अवस्थामा चाहिँ पावल प्रेरित भन्ने व्यक्तिले ती कुरा चाहिँ गर्नुभएको, भन्नुभएको त्यो निश्चयता साथ त्यहाँ चाहिँ त्यो कुरा चाहिँ भन्नुभएको कुराहरू हामी देख्दछौँ। अनि हाम्रो बुवाले पनि परमेश्वरमा आफ्नो दौड सिद्ध्याउनु भएको छ। अनि म तपाईँको बिचमा अन्तिम एउटा खण्ड म पढ्न चाहन्छु, प्रकाशको पुस्तक 1:18। प्रकाश 1:18 यसरी लेखिएको छ, प्रकाश 1:18, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचहरू मसित छन्।
पास्टर ओलक जिरेलज्यू, अब हामी अर्को कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ र हाम्रो प्रस्थानभन्दा अगाडि अब हाम्रो समवेदना प्रकट गर्ने सँगै अन्तिम पटक हाम्रो बुबालाई हेर्न चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि हामी चाहिँ यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। र यो समवेदना सेवामा चाहिँ सबैभन्दा अगाडि उहाँको परिवार, उहाँको दाजुभाइ, त्यस पछाडि घर परिवारलाई हामी अनुरोध गर्दछौँ र त्यस पछाडि एवं रीतिले अरू दाजुभाइ दिदीबहिनीहरूले पनि यस कार्यक्रममा तपाईँहरू सरिक हुन सक्नुहुन्छ।
नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा, हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ, प्रभुको स्वर्गीय राज्य छ जहाँ। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ, प्रभुको स्वर्गीय राज्य छ जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी पिताको प्रेमी घरैमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि।
उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ। उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ। एक दिन त मरेर जानै पर्छ, फुलेको फुल पनि झर्नै पर्छ, उषाको घाम पनि डुब्नै पर्छ, नदी त सागरमा मिल्नै पर्छ। उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले कस्तो यो खेल, हिजोको हाँसो भोलि जैको गाँस, आजको तिम्रो तन्तैको बास। म त बेसरी भक्कानो फोडी, म त बेसरी भक्कानो फोडी, रुकी धर धरी बारू, रुकी धर धरी है। जे हुनु भइगयो, जाने त गइगयो, के गर्नु रोएर, हो के गर्नु रोएर। सङ्गी आफन्तलाई बिदाई गर्दै, अलबिदा दौड मेरो सिद्ध्यो भन्दै, लडन्त जीवनको उत्तम लडी, गइ गयो देशमा त्यो बादल पारी। अल्फा ओमेगा ईश्वर छन् जहाँ, जीवन र मृत्यु त उहाँकै हातमा, धन्य होस् उहाँकै नाउँलाई, धन्य होस् उहाँकै नाम। मान्छे त बाँच्नलाई अनन्त जिउ।
हुन्छ, हामीले उहाँलाई ससम्मान यहाँ राखिसकेका छौँ र म एउटा खण्ड उत्पत्तिको 3 अध्यायको 19 पदलाई मैले तपाईहरूको बीचमा पाठ गर्न गइराखेको छु।
माथि टपमा पछाडि राख्दा हुन्छ होला, पछि राख्दा हुन्छ, पछि राख्दा।
यहाँ हामीले धेरै कुराहरू पाउँछौँ र हामीले अघि पनि थुप्रै कुराहरू भनिसकेका छौँ। र यहाँनिर के भनिएको छ भने 18 पनि पढेँ, त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आज हरेकजनाले तपाईँ र म माटोबाट, परमेश्वरले माटोबाट हामीलाई पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो र क्रमशः त्यहाँबाट मानिसको विकास हुँदै हुँदै हामी यहाँ आयौँ र हामी वास्तवमा
यसो घुमाएर पुरै मान्छेको फोटो लिएको छ भाइ। यहाँदेखि यसो घुमाएर पुरै मान्छेको फोटो लिएको छ।
उहाँको यो पार्थिव शरीरलाई माटोबाट बनिएको कारणले उहाँ माटैमा फर्कनु भएको छ र बडो आदरपूर्वक यी कुरालाई स्मरण गर्दै तपाईँ र मैले उहाँलाई अब माटो दिन गइराखेका छौँ। र यो माटो दिनको लागि पहिला आमा अनि छोरा बुहारी आफन्तहरूले माटो नै हालिदिनु होला।
आत्माको घर, मेरो बुबाको आफ्नो घर, हामी सबैको आफ्नो घर।
यसलाई समाउनु है सर, समाउनु।
क्रमशः माटो दिनेछौँ।
हेरिरहेका छन् बुबाले तिमीलाई, हाँसी खुसी बिदाई देऊ अब उनलाई। पर्खिरहनेछन् हामी सबैलाई, विश्वास गरी तयार हौ त्यो दिनलाई।
छ। येशूको काखमा छन्, कुनै पीडा छैन। त्यहाँ शान्ति छ, त्यहाँ खुसी छ। येशूको काखमा छन्, कुनै पीडा छैन। येशूको घर शान्तिको घर, येशूको घर आत्माको घर, मेरो बुबाको आफ्नो घर।
यो अन्त्येष्टिको कार्यक्रम, दफन कार्यक्रम सिद्धिएको छ। हामी सबैजना प्रार्थना गर्नेछौँ अनि यहाँबाट हामी प्रस्थान गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परम प्रभु परमेश्वरले आफ्नो छोरा प्रभु खडानन्द बुवालाई आफ्नो घरमा लानुभयो र तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। र विशेष गरिकन यो उहाँको यो पार्थिव शरीरलाई हामीले सम्मानपूर्वक प्रभु तपाईँ परमेश्वरको वचन अनुरूप, तपाईँ परमेश्वरको धर्मशास्त्र अनुसार माटोबाट बनिएको माटोैमा हामीले फेरि पनि फिर्ता गरेका छौँ र यो सबै कार्यहरू हामीले पुरा गरेका छौँ। हे परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन प्रभु तपाईँ परमेश्वरले सबै कुरोमा सफलता, सुरक्षा र सहायता गर्नुभएको लागि धन्यवाद। र विशेष गरिकन हामी प्रार्थना गर्छौँ प्रभु, प्रभु बुवाको परिवारको लागि, विशेष गरिकन आमा प्रभुको लागि अनि पावल सर अनि उहाँको छोरी छोराहरू सम्पूर्ण परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँको सबै शोकित परिवारलाई तपाईँ परमेश्वरले शान्ति र सान्त्वना दिनुहोस्। हे परमेश्वर, जुन यो घटना घटेको छ, यो घटनाबाट अझ तपाईँ परमप्रभु परमेश्वरलाई नजिकबाट पक्डनको लागि, नजिकबाट प्रभु बुझ्नको लागि, तपाईँ प्रभुको नजिक पुग्नको लागि सहायता मिल्न सकेको होस्। प्रभु, आज मण्डली शोकित छ। मण्डलीको सम्पूर्ण मण्डली परिवारलाई, मण्डलीको अगुवा पास्टर, सेवक सेविका र उहाँका आफन्तजनहरू, छरछिमेक, नातागोता सबैलाई तपाईँको चरणमा राख्छौँ। सबैलाई चाहिने स्वर्गीय शान्ति अनि आनन्द तपाईँले दिनुहोस्। र प्रभु, यो कुराबाट अझ धेरैलाई तपाईँ परमप्रभु परमेश्वरलाई, तपाईँ प्रभु येशू मसीहलाई चिन्नको लागि, बुझ्नको लागि, थाहा गर्नको निम्ति र आफू प्रभु तपाईँ परमेश्वरमा जीवनमा आउनको लागि, तपाईँको धार्मिकतामा अघि बढ्नको लागि सबैजनालाई सहायता मिलेको होस्। धन्यवाद परमप्रभु, यो सबै कार्यहरू प्रभु हामीले पुरा गरिसकेका छौँ र अब हामी यहाँबाट प्रस्थान गर्नेछौँ। प्रभु, तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद। तपाईँ परमेश्वरले गर्नुभएको यो सबै सहायता र अनुग्रह आशिषको लागि धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
आमेन।
भेट्नेछौँ हामी फेरि। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य छ जहाँ। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको